Good morning everyone. अझै सुत्ने का मन किया। उठ्नु मन परेन, अझै सुत्नु मन पर्यो मलाई। अझै सुत्नु मन पर्यो मलाई, के गर्नु, तर सुत्नु पाउँदैन। आया, 11 बजीको मेरो चेकआउट छ। सो त्यो भएर अब उठेँ म। सबभन्दा फर्स्ट म गएर ब्रस गर्छु, त्यसको बादमा रेडी हुन्छु। फर्स्ट चाहिँ म मेकअप गर्छु, त्यसको बादमा मात्रै लुगासुगा फेर्छु। अनि म ब्रेकफास्ट गर्नु निस्किँदिनँ, ब्रेकफास्ट चाहिँ म एकैचोटि रुमदेखि निस्किन्छु, त्यसको बादमा बाटैमा गर्छु। अहिले फिलहाल चाहिँ मेरोमा चिप्स छ, अङ्कल चिप्स र किटक्याट छ, यही खाँदै म मेकअप गर्छु। भोक भोक पनि लागिरहेछ। रेडी भइसकेँ म। अब सामान तुमान हाल्छु, त्यसपछि चाहिँ लाग्नुपर्छ। अब चाहिँ म यहाँ रुमदेखि निस्केको। यहाँबाट निस्केर पनि म बाटो सोध्दै सोध्दै जानुपर्छ, किन सिक्किमको गाडी कहाँबाट पाउँछ मलाई थाहा छैन। हामी बसेको चाहिँ चौरस्ताकै मुनिपट्टि चोक बजार भन्नेमा हो। दार्जिलिङ घुम्नु त धेरैचोटि आएको म, तर बाहिर बाहिर घुमेको, यसरी भित्रभित्र पसेको थिइनँ, त्यो भएर मलाई थाहा छैन। अब गाडीसम्म पुगेर चाहिँ म सामान गाडीमा हालेर त्यसपछि म एक दुईवटा मिठाईहरू किन्नुपर्ने छ दादाहरूको लागि, बहिनीहरूको लागि, आन्टीहरूको लागि। धेरै कुछ त लान सक्दिनँ, तर म सबैजनालाई एक दुईवटा मिठाई लगिदिन्छु। सो अहिले चाहिँ म यहाँ रुमबाट निस्किँदैछु। अहिले चाहिँ म चोक बजार आइपुगेँ। चोक बजारदेखि सिक्किमको गाडी पाउँछ भनेर यहाँ दादाले लिएर आउनुभएको थियो मलाई। अनि गाडी चाहिँ 1 बजी मात्रै पाउने रहेछ, त्यो भएर मलाई ढिलो हुन्छ। अनि म रामपुर कि कहाँ, रामपुर बोला ना भैया? रामपुर कि के भन्ने जग्गा छ अरे। अब फर्स्ट टाइम हो, मलाई याद छैन नाम पनि। त्यहाँबाट चाहिँ सिक्किमको गाडी पाउँछ अरे, त्यहाँसम्म यहाँबाट जान्छु। हामी बसेको होटल चाहिँ यहाँ माथि थियो, बाटो अप्ठ्यारो थियो। सो भैया ने मुझे लेके आया है यहाँ पे, मेरा सामान लेके भैया मेरे साथ आया है। भैया ने मुझे बहुत हेल्प किया है। Thank you so much Naseem भैया। कहाँ से मिलेगा? यहाँ से? अहिले चाहिँ म लप्चूमा छु। लप्चूको यहाँ एउटा होटल रहेछ, त्यहाँनिर छु। खाना खानुको लागि गाडी रोकिरहेछ। अनि अघि चाहिँ मैले भनेको थिएँ गाडीमा सामान हालेर चाहिँ म के के किन्छु मिठाईहरू भनेर भनेको थिएँ। त्यहाँनिर मैले किन्नु पाइनँ, किनभने गाडी हिँडिहाल्यो। फेरि त्यो दाजुले मलाई यस्तो कन्फ्युज बनाइदियो। टिकट चाहिँ उहाँले गरिदिनु भयो होइन, टिकट उहाँले काटिदिनु भयो। उहाँ चाहिँ होटलको म्यानेजर के हो, बाटो अप्ठ्यारो थियो र चाहिँ अलिकति तल झर्नु पर्थ्यो र चाहिँ उहाँले मेरो सामान बोकेर तलसम्म ल्याइदिनु भयो। अनि टिकट पनि उहाँले काटिदिनु भयो। उहाँले चाहिँ भन्नुभयो, मैले भनेको थिएँ उहाँलाई म सिक्किमको सिङताम भन्ने जग्गा जान्छु भनेर भनेको थिएँ। उहाँले टिकट काट्नु गएछ अनि रम्फूको गाडी मात्रै छ भनेछ, त्यहाँदेखि उता सिङतामको चाहिँ पाइहाल्छ भनेछ होइन। बिचरा उहाँलाई याद थिएन, उहाँ सिलगढीको हुनुहुँदो रहेछ। सो त्यो भएर चाहिँ उहाँले रामपुरको गाडी छ अरे, रामपुरसम्म तपाईँ जानुहोस्, त्यसपछि ड्राइभरलाई मैले भनिदिएको छु, त्यहाँदेखि सिक्किमको गाडी पाइहाल्छ भनेर भन्नुभयो होइन। सो त्यही भएर म ढुक्कले आएँ। अन्त बाटोमा आएर ड्राइभर दाजुले भन्नुभयो कि रम्फूसम्म मात्रै जान्छ यो गाडी भनेर। अरे त्यति बेला मलाई याद भयो कि ए उहाँले चाहिँ रम्फू भन्नुभएको रहेछ, तर बिचरा नजानेर चाहिँ उहाँले रामपुर भन्नुभएको रहेछ। म पनि सोचिरहेको थिएँ फर्स्ट टाइम त हो म दार्जिलिङमा यसरी भित्रभित्र हिँडेको, मलाई याद थिएन यहाँको बाटोहरू होइन। ए होला नि त रामपुर भन्ने जग्गा होला भनेर सोचिरहेको थिएँ, तर एकदम हाँसउठ्दो भयो। खाना आयो मेरो। बहिनी, बहिनी, यो उयो होला हो, पहेँलो दाल हो। कस्तो दाल? कालो दाल। कालो दाल हो? हुन्छ, म खाँदिनँ, यो चोखै होला नि। पहेँलो दाल हो क्या? होइन, हवस्।
छैन, छैन। तपाईँ जान्छ?
म आएको गाडी चाहिँ यहीँसम्म थियो, रम्फूसम्म। अनि अहिले चाहिँ फिलहाल म सिङतामको गाडीमा चढेर बसिरहेको छु। म मात्रै छु पेसेन्जर, भरिनु सायद टाइम लाग्छ होला। टाइम लाग्छ नि है भरिनु।
होइन, कुरा ठिकै हो, तर पनि हेर, एउटा एग्रिमेन्ट छ।
यहाँ साङखोलामा चाहिँ मैले प्रिया र बुवालाई भेटेँ। प्रिया कलेजदेखि आइपुगेको रहेछ यहाँनिर। आइपुग्नु बहिनी। प्रिया कलेजदेखि आएको रहेछ, बुवा पनि गान्तोकदेखि आउनु भएको रहेछ। दुईजना यहीँ रहेछ गाडी नपाएर होइन। मैले चाहिँ मुस्किलले एउटा सिट पाएर आएको थिएँ। अनि पानी पर्नु लागेको छ, हेर्नुहोस् यस्तो डरलाग्दो भइरहेको छ, हावा पुरा चलिरहेको छ, असिना असिना पर्ला जस्तो भइरहेछ होइन। अन्त त्यो भएर चाहिँ बुवालाई चाहिँ घर पठाइदिएँ। अनि म चाहिँ प्रियासँग बसिरहेको छु, गाडी पाएन भने पनि दुईजना चाहिँ यसो हिँडेर जानुहुन्छ भनेर चाहिँ। तर अब थाहा छैन पाउँछ कि पाउँदैन। अहिले फिलहाल चाहिँ हामी गाडी नै पर्खिरहेको छौँ। पायो भने त राम्रै हो, पाएन भने चाहिँ खुट्टाले दुःख पाउँछ। एकदम अँध्यारो भइरहेछ, असिना पर्ला जस्तो भइरहेछ, झर्नै आँटेको जस्तो भइरहेको छ। झर्नु आँटेको होइन, लु पानी त अब बट्टङ पर्नु थाल्यो। अब थाहा छैन असिना पनि पर्छ होला जस्तो लाग्दैछ। घर चाहिँ आज कुन हालतमा पुगिन्छ थाहा छैन। फोनमा चार्ज पनि छैन, फोनमा चार्ज पनि छैन, गाडी पाउने आशा पनि छैन, हिँडेर जाने पनि खासै आशा छैन, किन बाटो ब्याक कटिङ हुँदैछ, डरलाग्दो हुन्छ बाटो, छाता पनि छैन। यस्तो बिजोग भइरहेछ हाम्रो चाहिँ। गाडी पर्खेको राम्रै भयो है प्रिया हामीले। यस, फाइनली गाडी पाएँ हामीले। अब चाहिँ बिजोग हुने छैन हाम्रो। Thanks for watching, guys.
Bye bye. See you next vlog.